हेर केटा, यसलाई धेरै बेर यसरी बाँधेर राखेर काम छैन। भित्ताको नि कान हुन्छ भन्थ्यो, फेरि अरूले थाहा पाउला, त्यसैले यसलाई सिधाइदिइहालौँ।
ठिकै छ बस, सिद्ध्याउने भए पनि सिद्ध्याइदिउँ, तर मेरो हातबाट होइन, तपाईँको हातबाट। मेरो हातबाट त अहिलेसम्म कमिला पनि मरेको छैन, यो कसरी मर्छ?
छोरा।
ए गुरुबा, बच्चालाई कतै भेट्नुभयो त?
अँ, मैले जति पनि सकेको ठाउँ छ त्यो सबै खोजिसकेँ, तर पत्ता लगाउन सकिनँ। अनि केटा तिमीले?
यता पनि सबै ठाउँमा खोज्दै आएको, कहीँ पनि रहेनछ। कहाँ गयो होला हो त्यो बच्चा?
Mommy, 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 mommy,
गुरुबा, आवाज चाहिँ यहाँबाट आउँछ त।
mommy, mommy.
जाउँ गुरुबा जाउँ।
थुक्क साले, खुब आफूले आफूलाई बिरेडन भन्दिस् त। जब यो एउटा बच्चालाई पनि मार्न सकिन छैन। ठिक छ, मार्न त म यसलाई मारौँला, तर यसको लास ठेगाना लाउने काम चाहिँ तेरो।
बाबु, तिमी यहाँ? बाबु, तिमी ठिक त छौ नि? तिमीले के त भएको छैन नि? तिमीले यस्तो बिजोग बनाउनेलाई त मैले जानेको छु। पख तँलाई।
अब्बे डर लाग्यो यार। ओए बिरे, आज यसकै आँखा अगाडि यसको छोरालाई मार्नुपर्छ।
बस, अहिले यसको आमा आयो, अझै को को आउँछ थाहा छैन, भाग्ने ठाउँ पनि छैन। बरु यसको छोरालाई छोडिदिउँ अनि हामी भागौँ।
चुप लाग, हातमा आएको शिकारलाई यत्तिकै जान दिनु हुँदैन। यो बच्चालाई त माया गरेर मारेर यसलाई मेरो बनाउनुपर्छ। ओए बिरे, तेरो आमाको त खुट्टा पनि चल्दो रहेछ, समात त्यसलाई।
हस् बस।
मेरो हात छोड्दे।
तेरो यो बिना बाउको सन्तानको लागि आज तैँले मेरो छातीमा लात हानी छैन। देखियो तेरो सात जुनीको साँचो माया पनि आज। तेरो आज यो बच्चालाई म मारिदिन्छु।
छोड्दे।
छोड्दिन।
छोड्दे भनेको।
आज त मेरो हातबाट मर्छस्, अनि तेरो यो बिना बाउको सन्तान पनि।
बिना बाउको सन्तान कसरी हुन सक्छ? यहाँ बाउ हुँदा हुँदै। इन्टु मिन्टु लन्डनमा, हाम्रो भाइ पल्टनमा, स्कुल आएको पाले दाइ पहिलो घन्टी बजाइदेऊ।
मेरो नालायक छोरा, तँलाई यस्तो अपराधी काम गर्नु डर लाग्दैन?
ओइ, त्यो डोरी खोल, बच्चाको डोरी खोल, खोल भने सुन्न।
बाउ, हजुर यहाँ।
मलाई बाउ नभन आजदेखि। पैसाको लागि बच्चालाई किडन्याप गर्ने भइ छैन अपराधी।
के रे गुरुबा, यो तपाईँको छोरा रे? यसमा त तपाईँमा हुनुपर्ने केही गुणै छैन त, कसरी यो तपाईँको छोरा भयो?
पैसाको लागि मैले किडन्याप गरेको होइन बाउ, यो सरिनाको माया पाउनुको लागि यो सब मैले गरेको हो।
अर्काको बच्चालाई किडन्याप गरेर उसको आमाको माया पाउँछु भन्छस्, तँलाई अर्काको ज्यान लिएर माया पाउँछु भन्छस् अझै?
हे सरिना, तेरो माया पाउनको लागि आज मेरो यत्रो बेइज्जत भयो। अब म तँलाई त्यतिकै छोड्दिनँ। भोलिका दिनहरू आउनेछ, त्यो बेला तेरो यति बेइज्जत गर्छु कि यति गाउँभरि तेरो मुख देख्न पनि लायक हुँदैन।
नकला जाठा, फेरि तेरो खोपडीबाट पारी भित्र छेडाइदिनु पर्ला।
यस्तो जाबो नक्कली गन देखाएर मलाई नतर्साउँदा नि हुन्छ, यसले फेरि तेरो घाँटी छप्काइदिनु नपरोस्।
ए यो नक्कली ल हेर, चल्छ कि चल्दैन गोली? देखिस् जाठा, नक्कली हो कि सक्कली हो? तेरो यो खोप्टा छ नि, उडाइदिउ। त जाठा पनि अस्ति उसलाई मार्छु भन्दै लखाटी राति छैन, तेरो बस्यो हो।
होइन होइन होइन, बुढापाकाले भन्थे अनिकालमा बिउ जोगाउनु, भुलभुलमा जिउ जोगाउनु, जान्छु म।
गुरुबा, तपाईँको छोरा रहेछ, के गर्ने? नभए म यसको खोपडी उडाइदिन्छु।
तेरो काल आयो भने यहाँ बस, न त तँ भागिहाल।
सालो भागेर बचिस्।
केटा, मेरो छोराले किडन्याप गरेको भनेर मलाई थाहा थिएन, धरोधर्मा मलाई थाहा छैन। नानी, मेरो नालायक छोराले त्यस्तो आपराधिक काम गरेछ, त्यसको लागि मलाई माफ देऊ है।
भयो बा, माफी माग्नु पर्दैन। मेरो छोरा सकुशल पाइहाल्यो, म यसैमा खुसी छु।
बाबु,
के हो केटा, हामी यति दुःख गर्यौँ, छोराले भेट्नु पनि दिएन। अब हामी के गरेर बस्ने, जाउँ हामी पनि।
हेर बाबु, घरबाट यसरी निस्किनु हुँदैन ल। चिन्ने नचिन्ने मान्छेहरू आउँछन्, किडन्याप गर्छन्, हुन्न है त्यसरी जानु है।
हस् मामु, हजुरले नसोधिकन कहीँ पनि जाँदिनँ।
हस् पनि भन्छ अनि छोडेर पनि जान्छ। अबदेखि मलाई छोडेर कहीँ पनि नजाने ल। तिमी बाहेक को छ र मेरो बाँच्ने सहारा? हिँड अब घर, म तिमीलाई घरमा गएर मिठो मिठो खानेकुरो खुवाउँछु ल।
ए केटा, तिमी के भएको? यति राम्रो छोरा बुढी छ, फकाएर घरतिर लानु पर्दैन?
ए गुरुबा, कति जिस्किनु भयो कि तपाईँ मसँग? तपाईँको दुई दुईवटा बुढी छ, सँगै नबसेर जङ्गलमा आएर बस्नु भएको छ। मलाई चाहिँ बुढीलाई लगेर फकाऊ, घरमा लैजाऊ भन्नुहुन्छ। सुहाउँछ गुरुबा तपाईँले यस्तो कुरो गर्न?
लु ठिक छ केटा, म पनि घरमा गएर बस्छु। तिमीले पनि यो बच्चा र आमालाई अपनाऊ, फकाएर घरमा लैजाऊ, बुढेसकालको सहारा हुन्छ।
तपाईँले कुरा त ठिक गर्नुभयो, तर जिन्दगीमा बन्दुक चलाउन बाहेक अरू केही जानेकै छैन। कसरी माया गर्ने, कसरी फकाउने हो त्यसलाई? मैले त केही सोच्नै सकिनँ गुरुबा।
हेर केटा, मेरो जमानामा उडेको चरालाई पनि समाउँथ्यो यसरी। त्यति बेला मेरो पछाडि केटीहरूको लाइनको लाइन लाग्थ्यो। यो कुरा म तिमीलाई सिकाउँछु। बच्चालाई मिठो मिठो चक्लेट लगेर देऊ, अनि उसको आमालाई फुल लगेर देऊ, ट्याक्क मानिहाल्छ।
हो र गुरुबा,
हो केटा हो,
त्यति गरेपछि त्यो केटीले मान्छ त?
मान्छ केटा मान्छ, मैले भनेपछि फरक पर्दैन।
ल गुरुबा, उसो भए म माथि पसलमा गएर बच्चाको लागि चक्लेट अनि त्यो केटीको लागि फुल किनेर लान्छु अनि फकाउँछु।
हेर केटा, यो राम्रो शुभ समाचार मैले सुन्नु पाऊँ है त।
होस् गुरुबा होस्, तपाईँ अहिले सिधै घर जानु नि, फेरि अलिकति सन्चो पनि छैन। म गएँ गुरुबा।
ल ल केटा, ल जाऊ।
मामु, अब हाम्रो बाबा कहिले पनि आउनु हुँदैन हो?
आउँछु नि बाबु, किन आउँदिनँ। ल चक्लेट अनि यो मामुलाई।
परेको छैन, म बच्चा हो र चक्लेट खानालाई? बाबु चाहिँ चक्लेट फालिदेऊ।
नै, म त फाल्दिनँ, बाबाले दिएको चक्लेट म त खान्छु।
तिमीले ठिक भन्यौ बाबु, कोही कोहीलाई माया गरेको माया नै पच्दैन।
माया पनि यसरी गरिन्छ, बाटो बाटोमा चक्लेट दिएर?
ए साँच्ची, गुरुबाले त आमालाई चक्लेट त नदिनु भनेको छ, फुल पो दिनु भनेको छ त। एकछिन है, लिनु फुल। I love you.
कुखुराको फुल यसरी नै कसैले बाटो बाटोमा मायाको प्रस्ताव गर्छ? यसैले त पागल भन्छ, पागल। खोइ छोरो मेरो बाटो, मलाई घर जान ढिला भयो।
होइन, गुरुबाले त फुल लगेर दिनु भन्नुभएको थियो, सायद यसलाई पकाएर दिनुपर्छ है क्या हो। एकछिन म पकाएर दिन्छु नि।
बस तपाईँसँग बसेर त मेरो ज्यान जोगाउनै गाह्रो भयो। अब तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो।
हेर बिरे, यो काम मैले गर्न लागेको भनेर यो गाउँमा कसैलाई थाहा नहोस्, अझ मेरो घरमा त चुइक्क पनि थाहा नहोस्। फेरि थाहा भयो भने तेरो घाँटी छिनाउन मलाई एक सेकेन्ड पनि लाग्दैन।
तपाईँले त्यत्रो पैसा दिन्छु भन्दा त मैले लिइनँ भने झन् यो कुरा म गाउँभरि सुनाउँछु होला त। कसम बस, कसैलाई पनि सुनाउँदिनँ, बरु यो दादागिरी नै छोडिदिन्छु म।
भन्दैन भनेर कसम त खाइस्, ठिक छ, त्यसैले बचिस् त। तर यो कुरा याद राख,
हस् बस हस्, तर तपाईँ यही हुलियामा घर जानु हुने बस?
मेरो जिन्दगी मेरो मर्जी, म जस्तो सुकै हुलिया बनाऊ, तँलाई के मतलब? तँ जाने भनेको होइन, यहाँबाट खुरुङ गइहाल।
हस् बस हस्, गएँ म।
त्यो जान्ने नबनाइ कहाँ तिम्रो बाबा हामीसँग आएर बस्छ? यस्तो कुरा नगर।
यस्तो कुरा नगरेर कहाँ हुन्छ हो सरिना, तिम्रो दुःखमा साथ दिने भनेको त मै त हो नि।
तपाईँ फेरि हाम्रो पछि पछि लाग्दै घरसम्म आइपुग्नु भयो।
कहाँ पछि पछि लागेको हुनु, अब भाग्यले नै जुराउँछ भने त मैले के गर्नु हो।
भाग्यको कुरा नगर्नुहोस्, भाग्यले ठगेको मान्छे हो म।
छोडिदेऊ दुःखको कुराहरू, अब त खुसी हुन सिक्नुपर्छ। अनि म तिम्रो घर आएको छु, बस पनि भन्दैनौ, के पाइएछ हौ भित्र? खै
हजुरले कहाँ घरभित्र जान लाग्यो?
होइन, छोरा मेरो, तिमी मेरो, अनि तिमी नै यो घरमा बसेपछि म कहाँ जाने? खै
पर्दैन जानु, तपाईँ आफ्नै घरमा जानु।
आफ्नै घरमा जानु रे? हिँड नि त हिँड, नजाने? उसो भए म पनि यहीँ बस्ने।
तपाईँ खुरुक्क जाने कि मान्छे बोलाउँ? भाइ, ए भाइ,
ओइ होइ, छोरा र तिमी बाहेक यो घरमा अरू मान्छे पनि छ? बोलाउ बोलाउ, को को छ सबैले बोलाउ।
भाइ, ए भाइ।
होइन, भित्र नआइकन किन बाहिरै कराएर बसेको? ए टाइगर दादा पो आउनु भएको रहेछ, एकैछिनै म बस्ने लिएर आउँछु।
देख्यौ नि सरिना, तिम्रो भाइले त मलाई बस भनिरहेछ, तिमी चाहिँ जा भन्छौ।
ल दादा बस्नु।
म त मजाले बस्ने हो, अब त केही नखाइकन जाँदै जाने। यो पनि तिम्रो हातले पकाएको।
खाना पकाएको भए पो खानु, यहाँ त सबै सकिरहेछ। तपाईँ आफ्नै घरमै जानु खानु।
कहाँ घर जानु भन्ने कुरा गरिरहेको, यो पनि उहाँकै घर त हो। पहिला बाढी पहिरोले हाम्रो घर बगाएर बिजोग हुँदाखेरि बस्नु भनेर दिनुभएको हामीलाई।
सुन्नुभयो नि हजुरको भाइको कुरा, उता बसे नि यता बसे नि मेरै घर हो। हजुर उता बस्नुभयो भने ठिकै छ, यता बस्यो भने म पनि यहीँ बस्दिन्छु।
धेरै फकाइराख्नु पर्दैन, म तपाईँसँग मरेकै बस्दिनँ।
ममु, म त बाबासँगै बस्ने हो।
छोरोले चाहिँ ठिक कुरो गरे है। आऊ छोरा आऊ, यता आऊ। ल हेर, अघि नै दिएको चक्लेट अहिलेसम्म खाएको छैन।
दादा म चिया बनाएर आउँछु है।
पर्दैन हौ पर्दैन गुइठे, यहाँ आफ्नै मान्छेले त केही खानेकुरो छैन भनेर भनिरहेछ, के खानु हो चिया? ल छोरो खाऊ।
छोरा आऊ भन्दैमा जो पाइदिएसँग जानुहुन्छ, यता आऊ,
नै, म त बाबासँगै बस्ने।
यता आऊ भने।
बस्ने रे त, किन लगिरा? कोही कोही मान्छेले यहाँ बोल्नै नभने भएको छ। गुठे, घरमा खानेकुराहरू त छ नि।
अलिकति गुन्द्रुक र च्याख्ना चाहिँ छ, चामल त अस्ति नै सकिहाल्यो।
ल गुठे, यो पैसाले नुन तेल चामल के सकेको छ त्यो लिएर आइज।
हुन्छ।
अनि यो पैसाले चाहिँ छोरालाई पढाऊ, लुगाहरू किनेर देऊ।
परेको छैन कसैको पैसा, जाऊ हिँड्यो छोरो।
कुकुरलाई घिउ पस्दैन भनेको हो रहेछ। माया गरेको त बुझ्दै बुझ्दैन। गुठे, यो पैसा टिप, टिप।
हस्
र गुठे, यो पैसाले घरमा खानेकुराहरू लिएर आउने, मेरो बुढी र बच्चालाई केहीको कमी नहोस्, बुझिस् नि?
हस् हस् टाइगर दादा, म केहीको पनि कमी हुन दिन्न।
ल म अहिले गएँ, केही आवश्यकता पर्यो भने मलाई भन।
हस्।
त्यो बिरेले भन्ने कुरा त ठिकै हो। यो हुलिया लिएर म घरमा गएँ भने त आमाले मारिहाल्नुहुन्छ। त्यसैले यो सबै खोलेर जानु पर्यो।
होइन, बजार जान्छु भन्थिस् त, फेरि खाली हात आएको छस् त।
पैसा भए पो सामान लिएर आउनु आमा, त्यही भएर खाली हात आएँ। साथीलाई भेट्न गएको थिएँ, भेटी आएँ।
कस्तो साथी हौ तेरो? केटा हो केटी? यदि केटी साथी मन पराएको छस् भनेदेखि भन, म बिहे गराइदिन्छु।
ए बुढी माउ, यदि मैले त्यस्तो कोही केटी मन पराएको भए हजुरलाई आमा केटी खोजिदिनुहोस् त, म बिहे गर्नु पर्यो भनेर भन्छु होला त। बरु हजुरले आमा एउटा राम्री केटी खोजिदिनुहोस् त, म बिहे गरिहाल्छु नि। तर अहिले चाहिँ साह्रै भोक लाग्छ बुढी माउ, भात पकाउनु भएको छ कि छैन? भात खाऊँ?
ठिक भनिस् तैँले। त्यो पल्लो गाउँमा एउटा केटी आएको छ अरे, म त्योसँग कुरा गर्न जान्छु। फेरि त्योसँग बिहे गर्दिनँ आमा भनिस् भने नि म जतिको नराम्रो कोही पनि हुँदैन नि।
ए हो र आमा, साँच्चै हो नि? कि अहिले बिहे गर्नु जाने हो? त्यो सरिना भन्दा राम्री छ नि।
पर्दैन पर्दैन त जानु। मैले पनि त्यो केटीलाई बच्चैमा देखेको हो, अब त ठुलो भइसक्यो, कस्तो छ पहिले म हेर्छु, कुरा गर्छु, त्यसपछि आएर तँलाई लिएर जान्छु।
जे जस्तो भयो नि आमाले हेर्नुभएको केटी सरिना भन्दा राम्री नै होला नि। हुन्छ हुन्छ जानुहोस्, बरु छिटो कुरा मिलाएर आउनुहोस्।
कस्तो मिठो हावा। अब त यो हावासँगै गाउँमै बसिन्छ अनि खेती किसान गरिन्छ।
सरिना,
सरिता, तिमी साँच्चीकै आयो? मलाई त सपना हो कि सुपना हो जस्तो लागिरहेछ।
आए नि सरिना, तिम्रो मायाले गर्दा। काठमाडौँमा बस्नै मन लागेन। गाउँमा अब केही गर्नुपर्छ तिमी र म मिलेर।
ल ल भइहाल्यो, बाहिर बसेर के कुरा गर्नु, भित्रै गएर कुरा गरौँ जाउँ।
गुइठे, ए गुइठे, गुइठे, ए गुइठे, गुइठे। ए आन्टी, तपाईँ आउनुभएको? आउनु, भित्रै जाउँ। आन्टी बस्नु। चिया पिउनु ल आन्टी, चिया पाकेको छ।
हुन्छ नानी, मलाई मात्रै, तिमी पनि खाऊ न। आन्टी खानु न चिया। अनि नानी, गुइठे खोइ त?
गुइठे भाइ त पानी लिन गएको छ आन्टी।
ए आइसकेछ त?
ल आयो पनि। ए आन्टी पो आउनु भएको रहेछ।
भाइ तँलाई पनि चिया हालिदिन्छु ल।
हुन्छ हुन्छ, चिनी चाहिँ अलि धेरै हाल है।
चिनी हालिसकेको छ के?
ल ल,
ल।
तपाईँहरू नि खानु न, म नि खान्छु।
गुइठे, तिमीसँग एउटा कुरा गर्नु थियो।
एउटा मात्रै किन, तपाईँ हाम्रोमा बल्ल त आउनु भएको छ, दुईवटै भन्नु न।
गुइठे, मेरो छोराको लागि तेरो दिदीको हात माग्नु आएको, के विचार छ तेरो?
ए आन्टीले त कस्तो खुसीको खबर सुनाउनु भयो। मेरो दिदी पनि बिहे गर्ने उमेर भइसक्यो, गर्छ होला नि। ए दिदी, के छ त विचार, बिहे गर्छस्?
बिहे जस्तो कुरा हो आन्टी, यसो सोच विचार पनि गर्नु पर्यो। घर सल्लाह गरेर हजुरलाई खबर गर्छु।
दिदीको कुरा खल्ली बल्ली, बिहे गर्ने उमेर पनि भइसक्यो, त्यत्तिकै बसिराख्नु भन्दा बिहे गरे हुन्छ। आन्टी मेरो तर्फबाट ओके, घर गएर बिहेको तयारी गर्नु।
ल ल, त्यसो भए म ढुक्क भएँ त।
के रे, कसको बिहेको कुरा गर्दै हुनुहुन्छ यहाँ? म त केही कुरै बुझिनँ नि।
मेरो दिदीको बिहेको कुरा चलेको, उहाँले आफ्नो छोराको लागि माग्नु आउनु भएको रहेछ, यसपालि त बिहे गरेर पठाइदिने हो।
बिहे जस्तो कुरा चिनेको मान्छेसँग पो गरिन्छ, चिन्ने नचिनेको मान्छेसँग बिहेको छिनोफानो गरेर हुन्छ?
सरिना, उहाँलाई त म बच्चैदेखि चिनेको र उहाँको छोरालाई पनि।
उहाँ त हाम्रै गाउँको आन्टी हो नि त, चिनिहाल्छ नि। उहाँको छोरासँग दिदीको बिहे भयो भने हामीलाई नि कति सजिलो हुन्छ।
ल गुइठे नानी, त्यसो भए यो कुरालाई म ढुक्क माने है त।
हुन्छ हुन्छ, ढुक्क मानेर बिहेको तयारी गर्नु।
ल ल।
नगर त। आन्टी, एक दुई दिन सोच्ने समय दिनुहोस्, त्यसपछि म हजुरलाई खबर गर्छु नि।
के को एक दुई दिन, बिहे गर्ने उमेर डाँडा काटिसक्यो, बुढी गर्ने बस्नु मन छ। आन्टी तपाईँ घर गएर बिहेको तयारी गर्नु, म यहाँ रेडी गर्दै गर्छु। जानु
ल ल गोपी, ल नानी, म चाहिँ गएँ त।
जानु जानु।
ए भाइ, तैँले त मेरो बिहे गराइदिने भइस्, पैसा कहाँबाट ल्याउँछस्?
त्यो पैसाको लागि टेन्सनै नगर्न, हामीसँग बस्न घर नहुँदा त यत्रो घर दियो। तेरो बिहेको लागि पनि त्यही साउसँग कुरा गर्छु म।
अब तपाईँहरूले मैले भनेको कुरा सुन्नुहुन्न, जेसुकै गर्नु।
अनि दिदी तेरो बिहेको कुरा गर्दा उति किन रिसाएको नि?
खै भाइ, म एकचोटि सरिनालाई सोध्छु नि।
ल ल गएर सोध।
ल भाइ, त आगो बालेर खाना बसाउँदै गर है।
ल ल ल।
सरिना, तिमी रिसाएर किन एक्कासी आएको?
रिसाउँदैन त? त्यो विनय कस्तो मान्छे हो मलाई थाहा छैन र?
सरिना, कस्तो हो र त्यो मान्छे? मलाई त राम्रो लाग्छ, ह्यान्डसम पनि लाग्छ। सानोमा हामी कति भाँडाकुटी खेल्थ्यौँ अनि बिहे पनि गरागर गर्थ्यौँ।
गरिस् तैँले बे, मेरो छोरालाई मारेर मलाई आफ्नो बनाउन खोजिरहेको थियो, सकेन, त्यही भएर तिमीलाई तागेँ।
के रे के रे सरिना, अनि तैँले चाहिँ विनयले कसरी चिनिस् नि?
त्यसको धेरै लामो कथा छ सरिता, सबै सुनाएर सकेको छैन, तर ऊ ठिक मान्छे होइन।
किन र सरिना? म त तिमी माथि पो शङ्का गर्न थालेँ। तिमीले विनयले कतै कतै मन पराउन थालेनौ?
त्यस्तो होइन सरिता, कुनै समय थियो हामी एक अर्का बिना बाँच्न नसक्ने, अहिले त सबैभन्दा घृणा गर्छु म।
सरिना, अनि किन त्यस्तो घृणा गरेको?
अघि नै भने त तँलाई, मेरो नाबालक छोरालाई अपहरण गरेर मार्न खोज्यो, त्यो पनि मलाई पाउनलाई।
ला हो र सरिना, सबै बिहेको कुरा भाइले छिनायो, अब के गर्ने?
मलाई अरू केही पनि थाहा छैन, जसरी हुन्छ यो बिहे रोक।
ल ल सरिना, केही उपाय गरौँला, तिमी पनि सुत, म पनि सुत्न गएँ है।
नमस्कार।
नमस्ते, बस्नुहोस् न यता।
हजुर हुन्छ हस्।
माथि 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 बस्नुहोस्, कहाँ भुइँमा बस्नु भएको? बहिनी, तपाईँ त टोलाउनु थाल्नुभयो, के कति कामले आउनु भएको थियो?
त्यस्तो खासै ठुलो काम त होइन, आफूसँग नभएपछि के गर्नु, हजुरले सहयोग गर्नुहुन्छ कि भनेर आएको।
सानो काम भएको भए त आफै गर्दा हुन्थ्यो, पक्का पनि ठुलै काम परेको होला। मैले के सहयोग गर्नु पर्यो बहिनी?
अब सानो मान्छे ठुलो मुख, यसो अलिअलि पैसा चाहिएको थियो।
अलिअलि पैसा? के को लागि चाहिएको पैसा?
छोरा साह्रै बिग्रियो, बिहे गरिदियो भने सुध्रिन्छ कि भनेर हजुरसँग पैसा लिन आएको।
ए, राम्रो काम गर्नु आँट्नु भएछ, खुसी लाग्यो। अनि कति चाहिएको पैसा?
यसो हिसाब गर्दाखेरि 2-3 लाख जाँदो रहेछ, त्यति भए पुग्छ।
पैसा त दिन्छु, तर यो हरिमायाको नियम र कानुन छुट्टै छ। यदि पैसा फिर्ता भएन भने तेरो जग्गा जमिन मेरो।
के गर्नु, छोराको बिहे गर्नै पर्यो। पैसा दिन सकिनँ भने घरमुनिको जग्गा हजुरको नाममा पारिदिन्छु नि।
त्यो घरमुनिको जग्गाले मात्रै मलाई हुँदैन, त्यो बाटो छेउको जग्गा पनि मेरो नाममा हुनु पर्यो।
बाटो छेउको जग्गा त्यो त मेरो आमाको चिनो हो। म धेरै दुःख पाउँदाखेरि मेरो आमाले कमाएर खानु है भनेर दिनुभएको, त्यो त हुँदैन।
हुँदैन भने म पैसा दिन्न। यो हरिमायाको आँखा राम्रोमा मात्रै जान्छ।
त्यो नाथे घर मुनिको पाखा के काम?
त्यसो नभन्नुहोस् न साउनी, मैले मेरो छोराको बिहे पक्का गरेर आइसकेँ।
यदि पैसा चाहिन्छ भने त्यो बाटो छेउको जग्गा मेरो नाममा हुनुपर्छ, अनि मात्रै पाउँछस् पैसा।
अब हजुरको आँखा बाटो छेउकै जग्गामा गएको छ भने म हजुरकै नाममा पारिदिन्छु।
बल्ल कुरा मिल्यो। त एकछिन बस्दै गर, म पैसा लिएर आउँछु। ल पैसा, 1 2 3।
हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा मेरो छोराको बिहे हुने भयो।
पैसा त लगिस्, तर यो हरिमायाको नियम कानुन त बुझिस् नि।
राम्रोसँगले बुझेको छु साउनी, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले गर्दा मेरो छोराको बिहे हुने भयो। ल साउनी, अहिले म जान्छु। हस् त, नमस्कार।
ल ल जाऊ। फेरि अर्को मुर्गा हात पर्यो।
हेर्दा हेर्दा छोरा पनि ठुलो भयो। न मैले छोरालाई राम्रोसँग पढाउन सकेँ, न त राम्रो खाना लाउन दिन सकेँ। यसलाई यत्तिकै राखेँ भने त बिग्रन सक्छ। अब यसलाई छिट्टै स्कुल भर्ना गर्नुपर्छ। उफ, अब यसलाई यत्तिकै राखेर हुँदैन, आजै स्कुल भर्ना गर्न जान्छु। ला, मसँग त पैसा पो छैन। एकचोटि भाइलाई सोधी हेर्छु, त्योसँग पो पैसा छ कि। भाइ, तिमीसँग पैसा छ? छ भने देऊ न।
छ टाइगर दादाले दिनुभएको, तिमीलाई दिँदा लिएनौ, त्यही भएर मैले राखिरहेको छु। अनि तिमीलाई पैसा चाहिँ किन चाहियो नि?
बाबु पनि ठुलो भइसक्यो, आजसम्म स्कुल भर्ना गर्न सकेको छैन, त्यही भएर आज स्कुल भर्ना गर्न जाउँ कि भनेर।
अहिले आएर आफ्नै बुढाको पैसा काम लाग्यो होइन त? ल ल ठिकै छ, यस्तो कुरामा ढिलो गर्नु हुँदैन। न यति भए पुग्छ होला, गइहाल।
तपाईँ हरिमायाजी हुनुहुन्छ होइन?
हो, तर तपाईँलाई कता कता देखा जस्तो चाहिँ लाग्यो, मैले ठ्याक्कै चाहिँ चिन्नु सकिनँ।
म विनयको बाबु। अब त चिन्नुभयो होला नि।
ए, विनयको बुवा पो हुनुहुँदो रहेछ। अनि यत्रो वर्ष मैले त देखिनँ त, कहाँ जानुभएको थियो र आज एक्कासी आइपुग्नु भयो?
अलिअलि सन्चो पनि छैन, धेरै वर्ष पछाडि आफ्नो गाउँको याद आयो, त्यही भएर आएको नि बहिनी।
मलाई थाहा छ, गाउँको यादले आउनुभयो कि परिवारको सम्झनाले आउनुभयो। तपाईँको बुढीले छोराको बिहे गरिदिने भनेर गाउँभरि निम्तो बाँड्न लागेको छ। अब दाजु भोज खाएर मोटाउने भयो।
अनि बहिनी, तपाईँले कसरी थाहा भयो मेरो श्रीमतीले छोरोको बिहे गरिदिन लाग्यो भनेर?
किन थाहा हुँदैन दाजु, तपाईँको बुढी छोराको बिहे गरिदिने भनेर मसँग पैसा सापट्टि लिनु आउनु भएको थियो, त्यही भएर थाहा भएको।
ए, त्यो फटाको पनि अब बिहा हुने भयो होइन त? आजभोलि त्यो अलिअलि महँगो भएको छ, म गएर त्यसलाई सिधा बनाउनु पर्नेछ।
ल दाजु, मलाई घर जान ढिलो भइसक्यो, म चाहिँ लाग्यो।
हुन्छ बहिनी, अब तपाईँको र मेरो भेटघाट मेरो छोरोको बिहेमा हुने भयो।
हस् दाजु।
हस्।
फेरि को आएछ?
तपाईँले भनेको मैले सबै बुझेँ। अब हजुरको प्लान अनुसारै काम सुरु गरौँ।
तैँले ठिक भनिस्, जहाँ भेट्छ त्यही सिधाइदिनुपर्छ।
हुन्छ बस, तर कुखुराको बेला कहाँ छ नि?
त्यसको टेन्सन नगर, मैले सबै व्यवस्था गरिसकेको छु।
हो र बस, त्यसो भए जाउँ। त्यसले मेरो घाँटी झन्डै चिराएको छ, जहाँ भेट्छु त्यही ठोकिदिन्छु। जाउँ।
ल हिँड।
दिजु दिजु, शिकार जाँदैछ त, घनघार जङ्गल पनि छ, यहीँ सिधा दिउँ क्या यसलाई?
तैँले ठिक भनिस्। ल कुखुराको फिला यसलाई त्यहीँ सिद्धाएर पैसा लिनु घरमा आइज, म यहीँबाट फर्केँ।
हस् बस।
अब त मेरो छोरा पनि पढेर ठुलो मान्छे हुने भयो।
सरिना, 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 तिमीलाई के हुँदैन सरिना, सरिना।